एक घन्टा उकालो पछि म यो ठाउँमा आएको छु हैन, माथि मिलन चोक भन्ने ठाउँमा। म साइकलमा पम्प पनि खासै छैन, कहाँ गएर बिजोग बनायो भने फेरि गाह्रो होला। ठुलो राङ्चा, ए राङ्चा रहेछ, राङ्चा राङ्चा। ल साथी, यहाँबाट चाहिँ मेरो गाउँ म तपाईँहरूलाई जुम गरेर देखाउँछु हैन। ठ्याक्कै यहाँ तल यो अलिअलि घर देखिन्छ नि, यो नै हो है। ल म एकदमै माथि आएको छु हैन, माथि आएको छु। यो बाटो तल फाटे निस्किन्छ हैन? ए
अलि अप्ठ्यारो अप्ठ्यारो छ बाटो तल तल
हुन्छ।
ल ल ल ल ल ल ल ल ल। साइकल त जाने भइगयो नि तरिकाले।
हो दर्शक नमस्ते साथीहरू सबैजनालाई, सबैजना आराम कुशलै हुनुहुन्छ होला हैन। आज पनि म तपाईँहरूको साथमा नयाँ भिडियो र नयाँ एपिसोडको साथमा उपस्थित भइसकेको छु हैन। तपाईँलाई भिडियो कस्तो लाग्छ लास्टसम्म हेरेर साथ दिनु होला। आज चाहिँ म भिडियो बनाउनको लागि घरबाट निकै माथि लगभग एक घन्टाको माथि हैन, यो माथि तपाईँले देखिरहनु हुने त्यो माथि पहाडको फेरीसम्म मेरो जाने योजना छ है। त्यहाँसम्म गएर म कस्तो हुन्छ के कस्तो हुन्छ हैन, भिडियो मार्फत तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। हो साथीहरू, म चाहिँ घन्टाको उकालो हैन साइकल डोराउँदै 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 बिच बिचमा अलिअलि कुदाउँदै पनि हैन एक घन्टा उकालोपछि म यो ठाउँमा आएको छु हैन, माथि मिलन चोक भन्ने ठाउँमा। मेरो गाउँ चाहिँ यहाँ तल पुरा देखिँदैन। अब के कस्तो हुन्छ तपाईँहरूले देखाउँदै जानेछु है त बाँकी भिडियोमा। म साइकलमा पम्प पनि खासै छैन, कहाँ गएर बिजोग बनायो भने फेरि गाह्रो होला। के को गेट रहेछ यत्रो ठुलो फेरि है, क्यामेरा पनि डाउन भइसकेको छ। ठुलो राङ्चा, ए राङ्चा रहेछ, राङ्चा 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 रहेछ। ल साथी हो, राङ्चा गेट हेर्नुलाई ठुलो राङ्चामा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल केराबारी 5 मोरामा रहेछ यो पनि ठुलो राङ्चा, ठुलो राङ्चाको गेटमा चिरी है साथी हो। ल साथी, यहाँबाट चाहिँ मेरो गाउँ म तपाईँहरूलाई जुम गरेर देखाउँछु हैन। ठ्याक्कै यहाँ तल यो अलिअलि घर देखिन्छ नि, यो नै हो। ल म एकदमै माथि आएको छु हैन, माथि आएको छु। ल निकै थकित पनि भयो उकालोमा हैन, घाम पनि लागिरहेको छ, साइकल डोराउँदै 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 आएको, कोही ठाउँ हिँड्दै हैन। अब म ओह्रालो लाग्छु आज चाहिँ, अब भिडियो यति नै बनाउँछु होला। बाटोमा तपाईँलाई के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जाने हो है त। हेलो सुन्नुहोस् न, यो बाटो तल फाटे निस्किन्छ हैन? ए
अलि अप्ठ्यारो अप्ठ्यारो छ बाटो तल तल।
हुन्छ।
मरिन्छ यस्तो बाटोमा, के बाटोमा गएछ म त। है ल होइन खासै तपाईँको ल ल ल ल ल ल ल हेर्नु त हेर्नु त, अझै साइकलमा हावा नभएको अझै फेरि यस्तो छ हौ हालत, मरिन्छ भयो। ल ल ल ल ल ल ल ल ल, साइकल त जाने भइगयो नि तरिकाले। हेर ठ्याक्कै जाँदैन यो तरिकाले। म बाटो चाहिँ भरे नै।
साइकल त
एकदमै गाह्रो छ होइन, डेन्जर, लास्टै डेन्जर छ। मेरो पुरानो साइकलमा, यो साइकल नभएर मात्रै हो, पुरानो साइकल ल्यायो भने त यहाँ सुल्केर झरिहाल्छ। एकदमै ओह्रालो छ, फेरि त्यो के भन्छ बाटो पनि सबै पानीले खोलेर हो, एउटा पनि मिलेको छैन। अनि एकदम यो बादर लडिमर्ने भिरमा म आउनु आँटेको छु। यो भिर चाहिँ यात्रा छ, यहाँ मान्छेहरू पनि बसिरहेको छ होइन। यो भिर ओभर छ, आमामामामा। यहाँ चाहिँ म जिन्दगी आउँदिनँ जस्तो लाग्यो। बाइक त अब गाह्रो हुन्छ यहाँ, अब टेम्पो सेम्पो त कुरै छोडो, ट्र्याक्टरै यहाँ आउनु गाह्रो, यस्तो डेन्जर छ होइन। म चाहिँ बाटो नयाँ भएर आएको हो, बाटो यस्तो छ भने म युज गरेर म आउँदिनँ थिएँ यो बाटो होइन। आज जसले दशा लागेर आइहालेछ, अर्कोचोटिबाट चाहिँ सायद आइँदैन होला। यो बाटो एकदमै गाह्रो।